Welcome back to my channel. यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल एक्सप्लोर नेपालमा। आज म यो हरिवर्धन एकादशीको चाडको अवसरमा यहाँ चाहिँ गोलाघाट आएको छु। यो भरतपुर महानगरपालिकाबाट को 28 नम्बर वार्डमा पर्दछ भने भरतपुरको सदरमुकामबाट 24 कोटीबाट यो ठाउँ आउनलाई लगभग 26 किलोमिटरको दूरीको डिस्टेन्समा रहेको छ। र यो क्षेत्र भनेको चाहिँ एउटा चितवन जिल्लाको एउटा सनसेट भ्यू भने एउटा सुन्दर एउटा चाहिँ मुख्य महत्त्वपूर्ण स्थल हो। र पछिल्लो समय यो गोलाघाट भनेको एउटा चाहिँ पर्यटकीय एउटा चाहिँ प्रमुख गन्तव्य स्थल बनेको छ। त्यस हुनाले पनि तपाईँहरूलाई यो आज यो एकादशीको दिनमा जुन एउटा चाहिँ यो क्षेत्रको एउटा छुट्टै महत्त्व छ, यो बारेमा तपाईँहरूलाई ब्रिफ गर्ने चाहिँ एउटा मैले कोसिस गरेको छु। र तपाईँहरूलाई आज म यो एकादशीको अवसरमा जे जति मैले दृश्यहरू मैले यो क्यामेरामा कैद गरेको छु तपाईँहरूलाई प्रेजेन्टेसन गर्दैछु। तबसम्म मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन होला।
भरतपुर महानगरपालिका 28 मा पर्ने गोलाघाट क्षेत्र अनगिन्ती पर्यटकीय स्थल र सम्भावना हुँदाहुँदै पनि पछाडि परेको छ। आवश्यक प्रचार र पूर्वाधारको कमीका कारण भने कैयौँ सम्भावना भए पनि यो क्षेत्र छायामा परेको महसुस भएको छ। निकुञ्ज जङ्गल र दुई नदीको सङ्गम भएको अत्यन्त सुन्दर र रमणीय गोलाघाटमा नारायणी नदी र राप्ती नदी खोला मिसिएर अगाडि बढ्छन् र यहाँ गोलाघाटमा सूर्यास्तको दृश्य निहाल्न स्थानीय तथा पर्यटकहरू जाने गर्दछन्। फराकिलो भएर बगेको नदी र परसम्म कुनै मानव बस्ती र भौतिक संरचनाहरू नभएका कारण यहाँबाट शानदार दृश्य देखिने पश्चिम चितवनको अन्तिम बिन्दु हो यो गोलाघाट। भन्दा तल चितवनको कुनै बस्ती छैन। त्यहाँबाट क्षितिजसम्म निकुञ्जको जङ्गल, होचा पहाड र बग्दै गरेको नदी मात्रै देखिने गर्दछ।
यो गोलाघाटको यो चाहिँ यो तटीय क्षेत्रमा चाहिँ यतापट्टि देखेको दृश्य चाहिँ यो राप्ती नदी हो। यो राप्ती नदी यसरी बहँदै आएर यो गोलाघाटको यो क्षेत्रमा आइपुगेको छ, यो सनसेट भ्यूको पोइन्टमा। र यो चाहिँ उताबाट दाहिनेतिरबाट आएको नारायणी नदीलाई यसलाई मिट गर्छ। दृश्य चाहिँ नारायणी नदी हो। अहिले नारायणी नदी चाहिँ को पानीको बहाव चाहिँ धेरै नै कम छ, त्यस हुनाले पनि अहिले बगरै बगर देखेको छ। यसरी यो नारायणी नदी यो गोलाघाटको दोभानमा आएर टुङ्गिएको छ। र यो राप्ती जुन अहिले मैले तपाईँलाई देखाएँ दृश्य, जुन राप्ती र नारायणीको यो सङ्गम स्थललाई दोभान भनेर, यो गोलाघाट दोभान भनेर चिनिन्छ। र यहाँबाट अहिले देखाइरहेको दृश्य भनेको यो पोइन्टबाट सनसेट भ्यू हेर्ने हो। अब बिस्तारै यो सनसेट हुँदैछ। तपाईँलाई कस्तो लाग्छ यो दृश्य? तपाईँहरू पनि एकचोटि यो गोलाघाटको चाहिँ भिजिट गर्नुहोस्। यो ठाउँमा आएर चाहिँ सनसेटको जो दृश्यावलोकन गर्नुहोस्। यो ठाउँको चाहिँ पर्यटन प्रवर्धन गर्ने कार्यमा यहाँले पनि अब सहयोग गर्न सक्नुहुनेछ। यो क्षेत्रमा भिजिट गरेर यो ठाउँको चाहिँ दृश्यावलोकन गरेर। त्यसो हुनाले पनि यो गोलाघाट एउटा महत्त्वपूर्ण ठाउँ हुनाले एकचोटि तपाईँहरू पनि आएर यो ठाउँको भिजिट गर्नुहोस्।
श्री राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वनले बनाएको तीन तले टावरमा चढेर वा दोभानमा पुगेर सूर्यास्त हेर्न सकिन्छ र गोलाघाट क्षेत्र रमणीय पिकनिक स्पटको रूपमा विकास हुँदै गएको छ।
म चाहिँ अहिले तपाईँहरूलाई यो गोलाघाटको भ्यू टावर तर्फ लगिरहेको छु। यहाँबाट चाहिँ अब माथिबाट देखिने दृश्य कस्तो छ त अब त्यो देखाउने कोसिसमा छु। यो पहिलो तल्लामा आएको छु, ओपन टाइपको छ।
तेस्रो तलाबाट देखिने दृश्य। माथि हामी चौथोमा गएर हेरौँ, चौथो फ्लोरबाट कस्तो देखिन्छ हेरौँ। अहिले यो चौथो तलाबाट भ्यू टावरको टपबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो आज यो हरिबोधन एकादशीको मेला गोलाघाटमा विभिन्न सांस्कृतिक कार्यक्रमको साथसाथै यहाँ अहिले स्पोर्टिभ वडा स्तरीय भलिबल प्रतियोगिता पनि भइरहेको छ। त्यसो हुनाले पनि यसको गोलाघाटको आज एकादशीको रौनक छुट्टै छ।
निकुञ्जको जङ्गल, दुई नदीको सङ्गम र भएको ठाउँ त्यसै आकर्षण लाग्छ। नदीमा बसाइ सरेर आउने चराहरू देख्न सकिन्छ। गैँडा लगायत जङ्गली जनावरहरू किनारमा चर्दै गरेको र पानी खान आएको देख्न सकिन्छ। भरतपुरबाट करिब 26 किलोमिटर पश्चिममा रहेको उक्त क्षेत्रमा घुम्दा बेग्लै अनुभूति प्राप्त गर्न सकिन्छ। सुन्दर हरियाली, मनोरम दृश्यका साथै सूर्यास्तको दृश्यले यहाँ पुग्ने जो कोही पनि मन लुभाउने गर्दछ। त्यसैले साँझ पख सूर्यास्त हेर्नेको यहाँ भिड लाग्ने गर्दछ।
गोलाघाट दोभान भनेर हामी चिन्छौँ। त्यो उक्त दोभान क्षेत्रमा हामी जाँदैछौँ अहिले। निकै रमणीय क्षेत्र छ यो। हामी यसरी देख्न सक्छौँ यहाँ निकै घाँसे मैदानहरू पनि छ। यहाँ गैँडाहरू चर्न आउने गर्छन्, मृगहरू चर्न आउने गर्छन्। सजिलोसँग यहाँनिर जङ्गली जनावरहरूलाई हामीले अवलोकन गर्न सक्छौँ यो क्षेत्रको। यहाँनिर अहिले यो भित्री बाटो जुन सामुदायिक वनभित्र बनाइएको बाटो हो यो। यसबाट चाहिँ जिप सफारी जो यहाँ दोभान क्षेत्रमा आएर यहाँको चाहिँ सनसेट भ्यू अवलोकन गर्न आउने भिजिटरहरू हुन्छन्। आन्तरिक पर्यटन साथै बाह्य पर्यटन पनि हुन्छन्। यहाँ विभिन्न होटलहरूबाट यहाँ जिप सफारी गरिकन यो क्षेत्रबाट त्यो दोभानसम्म पुगेर यो सनसेट भ्यूको चाहिँ अवलोकन गर्ने गरिन्छ यहाँनिर।
मलाई जसले भेटाउँछ म तँलाई 500 दिन्छु। के भयो? केबाट हुन्छ? ठिकै भयो आइज।
अहिले म चाहिँ ठ्याक्कै यो राप्ती नदी र यो नाडीको सङ्गम गोलाघाट दोभान स्थलमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिरको यो पोइन्ट भ्यू। कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरू अवश्य पनि यो ठाउँमा आएर एकचोटि भिजिट गर्नुहोस्। यो ठाउँको पर्यटनलाई प्रवर्धन गर्ने काममा सघाउ पुर्याउनुहोस्। यति सुन्दर ठाउँ छ यो। अब एकछिन पछाडि यहाँ अब बिस्तारै सनसेट हुने बेला हुने लागिरहेको अवस्था छ। त्यस कारणले गर्दा यहाँ आउने भिजिटरहरू अब यहाँनिर प्रायः जसो यो सनसेटको चाहिँ भ्यूको फोटो खिच्नको लागि यहाँ आउने गर्छन्। र यहाँ अहिले यो क्षेत्र भनेको चाहिँ अलिक एउटा फोटो सेसन गर्ने ठाउँका साथसाथै यहाँनिर यो आन्तरिक पर्यटन यहाँको चाहिँ भिजिट गर्ने एउटा चाहिँ ठाउँ बनेको छ। त्यसो हुनाले पनि यो पश्चिम चितवनको एउटा चाहिँ प्रमुख पर्यटकीय गन्तव्यस्थल यो गोलाघाट बन्न पुगेको छ। यहाँनिर देख्न सक्छौँ उतापट्टि क्यानोइन भइरहेको छ, रिभर बोटिङ। यो एकादशी मेलाको अवसरमा यहाँनिर चाहिँ आउने भिजिटरहरूले यहाँनिर चाहिँ डुङ्गामा चाहिँ सैर गरेर यहाँको चाहिँ मनोरम दृश्य अवलोकन गर्ने चाहिँ एउटा अवसर मिलेको छ यो एकादशीको मेलामा।
पछिल्लो समय पर्यटक पश्चिम चितवनकोमा केन्द्रित हुने गरेको र मेघौली गोलाघाट क्षेत्रमा पर्यटकीय चहल पहल बढ्न थालेको छ। नारायणी र राप्तीको दोभानमा सूर्यास्त अवलोकनको लागि मेघौली उत्कृष्ट छ। ऱ्याफ्टिङ, डुङ्गा सैर, हात्ती सफारी, थारू सांस्कृतिक सङ्ग्रहालय, सांस्कृतिक कार्यक्रम बाघ, गैँडा, मृग जस्ता दुर्लभ वन्यजन्तु अवलोकनका लागि मेघौली चर्चित छ। गोलाघाट हरेक वर्ष हरिबोधिनी एकादशीको दिन गोलाघाट मेला लाग्ने गर्दछ। यो वर्ष पनि सदाझैँ स्थानीय सामुदायिक वनको आयोजनामा सांस्कृतिक कार्यक्रम, डुङ्गा सैर, जीप सफारी, हात्ती सैर, खेलकुद कार्यक्रमहरू सञ्चालन गरेको छ। एकादशीको अवसरमा गोलाघाटको आन्तरिक घुम्न आउने पर्यटनको सङ्ख्या बढेको छ।
200 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मध्यमकारी पसलबाट 16,005 रुपियाँ सहयोग भएको छ। लट होराइजन ह्यान्डिक्राफ्टबाट 15,500 सहयोग भएको छ।
खुब नाच्दा रहेछन् गाँठे तिनी। अझै 2 गिलास पछि त छोड्छन् होला। अझै आधा घन्टा हो तिनी नाच्ने। म यहाँ आउँदै आएँ, मैले गीत गाएको छु, यहाँ धेरै बुढापाका मान्छे। यति सुकुटी खान मन थियो।
आऊ हामी पनि एकचोटि मेघौली गोलाघाटको अवलोकन गरौँ, आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग गरौँ।